झिलमिल तारा तारासँगै उडौँ लाग्छ, उडिरहने पन्छी हेर पन्छीसँगै उडौँ लाग्छ, मैठुली भई छु रे आइदेऊ आइदेऊ घुम्टी ओढाइदेऊ, मैठुली भई छु रे आइदेऊ आइदेऊ घुम्टी ओढाइदेऊ, आइदेऊ घुम्टी ओढाइदेऊ। ओके, मलाई आएर घुम्टी चाहिँ ओढाउनु पर्दैन, किनभने मलाई घुम्टी कसै कसैले ओढाइसक्नु भएको छ। तपाईँहरूले सधैँ नै यस्तै माया गरिरहनु भयो भने चाहिँ पुग्छ। तपाईँहरूको फिडब्याक, कमेन्ट्स र लेटर्सहरूले मलाई यति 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 माया दिइराख्नु भएको छ। त्यो कमेन्ट्सहरू सधैँ निरन्तर गरिदिनुहोस्। त्यो गर्नुभयो भने मलाई अरू केही पनि चाहिँदैन। Welcome to another fresh and energizing episode of Dhara Music at Kitchen. Silver माउन्टेनसँगको एसोसिएसनमा सञ्चालन भइरहेको हाम्रो यो रमाइलो प्रोग्राममा सिल्भर माउन्टेनका इनोभेटिभ, ट्यालेन्टेड एन्ड ह्यान्डसम सेफले हामीलाई हरेक हप्ता एकदम मिठो मिठो बनाउन सिकाइरहनु भएको छ। तपाईँहरूले पनि सिकिरहनु भएको छ र एकदम खुसी पनि बनाइरहनु भएको छ। आज फेरि सिक्ने, सिकाउने, खाने, खुवाउने, रमाइलो गीत सुन्ने सिलसिला स्टार्ट भइसकेको छ। सो केही हतार नगरिकन, I mean केही ढिलै नगरिकन म हाम्रो सिल्भर माउन्टेनका सेफलाई बोलाउँदैछु। So let's welcome our chef Madan chef. Welcome chef.
Hello Pushpa, how are you?
I am fine sir, and how you?
Yeah, me too, very fine.
Okay, so आज चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त हाम्रो भ्युवर्सहरूलाई बनाउन सिकाउनको लागि?
अलि एक्साइटेड नै छु। आज मैले स्पेसल चिकन करी बनाउँदैछु अनि हाम्रो प्लेन राइससँग अलिकति डिलिसियस नै होला।
ओके
दसैँ तिहार सकेर हामीले मजाले खाएको बेलामा मासुको अझै गन्ध भइरहेको छ मुखमा, तर पनि मिठो गरेर सुरु गरौँ।
ओके, अझै खान मन लागिरहेको हुन्छ। ओके, सो कसरी बनाउने हाम्रो भ्युवर्सहरूलाई त्यो पनि सिकाइदिइहालौँ होइन सेफ?
Obviously, of course.
okay, So हामी फर्स्टमा के गर्छौँ सेफ?
फर्स्टमा हामी प्लेन राइसको लागि
पानी बोइल गर्छौँ। ओके
पानी बसाल्छौँ। ओके,
ओके,
यसलाई अब कभर गरेर राख्छौँ पानी उम्लिन्जेलसम्म। त्यतिन्जेलसम्म हामी त्यसपछि चामल हालेर हामीले यसलाई पकाउनेछौँ बिस्तारै। त्यसपछि अर्कोमा हामी चिकन करी बनाउँछौँ।
चिकनको लागि। ओके
चिकन करीको लागि मैले एउटा ससप्यान लिएको छु, पकाउन सजिलो होस् भनेर। त्यसपछि हामी अलिकति मिजो खाना तयारीतिर लाग्छौँ।
ओके,
अब हामी प्याज काटेर रेडी गर्छौँ। पहिला प्याजलाई मसिनो स्लाइस हुने गरी चप स्लाइस काट्छौँ। यो प्याज काट्दाखेरि चाहिँ जति सक्दो हामीले चाहिँ मसिनो पातलो काट्यो भने चाहिँ चाँडै पनि यसको ग्रेभी स्मुथ बन्ने भएकोले हामीले अलिक मसिनो नै काट्ने कोसिस गर्छौँ।
मसिनो काट्यो भने इक्वली पाक्छ पनि, फ्लेभर पनि मिठो आउँछ र छिटो पनि पाक्छ होइन सेफ?
इक्वली पाक्छ पनि। यस, अभियसली।
ओके, एन्ड then tomato पनि हामी के मसिनो नै काट्छौँ।
त्यसपछि टमेटो पनि हामी अलिक मसिनो नै काट्छौँ।
ओके
हामी चप नै गरेर गर्छौँ। चप गरेर गऱ्यो भने अलिक चाँडै हाम्रो ग्रेभी राम्रो बन्छ।
ओके
ओके, त्यसपछि चिकनलाई हामी बोनलेस चिकन पकाउँदैछौँ।
ओके, यसलाई चाहिँ के सेपमा कट गर्नुहुन्छ सेफ?
डाइसमै काटिदिन्छौँ हामी यसलाई।
ओके
करीको लागि हामी एक्चुअली डाइसमै काट्छौँ।
ओके, बोनलेस चिकनलाई चाहिँ हामीले डाइस सेपमा कट गरेको छौँ होइन?
बोनलेस चिकनलाई डाइसमा काटेको छु।
ओके, करी बनाउन चाहिँ डाइस सेपमा चाहिँ बेटर हुन्छ।
Okay, dice chicken ready भयो।
okay, chicken पनि।
सो भाँडा तातेको छ हामीसँग। अब अलिकति तेल हालिदिन्छौँ हामी। ओके, यसलाई अलिकति तात्न दिउँ पहिला तेललाई। त्यसपछि यसमा हामी अलिकति होल गरम मसला हाल्छौँ, अलिकति तेजपात हाल्छौँ, हल्का यसलाई भुट्छौँ, हल्का फुराउने मात्रै। अलिकति लङ सुकमेल र मरिच पनि भए पनि राम्रो हुन्छ, मिठो फ्लेभर आउँछ,
ओके, हामीले तेजपात अनि यो ल्वाङ सुकमा अगाडि नै हाल्नुको रिजन चाहिँ के सेफ?
फ्लेभर मिठो आउँछ, मिठो बास्ना आउँछ।
ओके, बास्ना मिठो आउँछ भनेर। ओके, सो अनि फाइनली चप गरेको अनियन हामीले हाल्यौँ होइन?
यो प्याजलाई हाल्यो। हजुर, देखिरहनुभयो आरामले अब यसलाई
तपाईँले भन्नुभयो जस्तै फ्लेभर मिठो नै आइरहेको छ।
मिठो फ्लेभर आउँछ।
ओके, डिफ्रेन्ट फ्लेभर आउँदो रहेछ, मासुको फ्लेभर भन्छ नि जुन हामीले।
हजुर,
ओके, त्यस्तो खालको फ्लेभर आउँदो रहेछ होइन? ओके,
हल्का खैरो बनाउनुपर्छ यसलाई। यसलाई भन्छ लाइट ब्राउन कलरमा देखिराख्नु भएको छ तपाईँहरूले। सो अब हामी यसमा चिकन एड गरिदिन्छौँ।
डाइरेक्ट चिकन एड गर्छौँ होइन? चिकन क्युब्स अघि हामीले कट गरेको चिकन क्युब्स।
हजुर, चिकन क्युब काटेको चिकन क्युब छ, त्यो एड गरिदिन्छौँ र यसलाई मजाले पकाउँछौँ।
ओके,
देखिहाल्नुभयो, स्लाइटली ब्राउन मात्र भएको छ, एकैछिन ढिला भएको भए अभियसली डढिसक्थ्यो।
डढिसक्थ्यो एन्ड डढ्यो भए तितो टेस्ट आउँथ्यो।
यो
ओके, एकदम पेसेन्टली, एकदमै याद गरेर, कन्सन्ट्रेट गरेर अनि एकदम फोकस गरेर पकाउनु पर्छ होइन सेफ?
यस, अभियसली यो चाँडै पनि पाक्छ।
ओके ओके
सो अब यसलाई हामी धेरै बेर नभुटिकन यसलाई जस्ट यसको पानी जुन आएको सुकिसकेको छ, तपाईँले आवाज सुनिसक्नु भएको छ, स्मेल पनि मिठो आइसकेको छ।
ओके, एकदम स्मेल पनि मिठो आइसकेको छ सेफ। ओके,
अब हामी स्पाइसेसतिर लागौँ। We'll put some GG paste, ginger garlic paste, okay, त्यसपछि some turmeric powder,
ginger garlic paste, okay,
then some chilli powder, त्यसपछि अलिकति गरम मसला पाउडर, हामीले अघि होल गरम मसला राखिसकेका छौँ।
chilli powder,
त्यसपछि जिरा पाउडर 10 ग्राम जस्तो। ओके, यो हाम्रो भयो।
okay
त्यसपछि यसलाई मजाले पकाउनुहोस्, मसला नपकेसम्म मजाले भुट्नुहोस्।
okay,
browning कलरमा मसला कोट भइसकेको छ, मिठो फ्लेभर आइसकेको छ, तपाईँले पाइसक्नुभयो।
एकदमै किचनै पुरा मिठो स्मेल आइसकेको छ सेफ। ओके, अनि सल्ट, ओके
ओके, त्यसपछि हामी नुन, ओके, नुन हामी स्वादअनुसार थाहा छ, हामीले हरेक एपिसोडमा भनेको छौँ नुनलाई चाहिँ हामीले लास्टमा मात्र हाल्छौँ।
लास्टमा हाल्छौँ अनि अलिक पाकेपछि मात्रै टमेटो हाल्ने गरेको छ होइन?
अनि
ओके,
यसपछि हाम्रो चिकन अब अलमोस्ट 60-70% पाकिसकेको छ यति मसलामा भुटुन्जेलमा। त्यसपछि हाम्रो यो अब टमाटो राखेर पकाउँदैछौँ।
टमेटो
अब तपाईँ देखिराख्नु भएको छ, हेर्नुहोस् भाँडामा मसला मजाले लागेको छ। अब स्लो फायरमा छोपेर एकछिन पकाउँछु।
पकाउँछु।
ओके, भात पनि हाम्रो अलमोस्ट रेडी भइसकेको छ, बिस्तारै उम्लेर पानी सुकिसकेको छ। यसलाई हामी अब स्लो अलिअलि पानी छ, अलिअलि पानी देखिराख्नु भएको छ। अब यसलाई हल्का हामीले स्लो फायरमा छोपेर राख्छौँ। भात पनि अलमोस्ट डन भइसक्यो हाम्रो। ओके, देख्नुभयो अब चिकन मजाले लेसिलो भइसकेको छ, गोलभेडा मजाले पाकिसकेको छ, तपाईँको लेसिलो देखिराख्नु भएको छ। अब यसलाई हल्का तपाईँले ग्रेभी बनाउनको लागि हल्का थोरै मात्र हामी पानी हालेर, थोरै मात्र पानी हालेर पकाउँछौँ, जसले गर्दाखेरि यो ग्रेभी पनि राम्रो बन्छ, अलि बाक्लो बनेर आउनेछ। यो मजाले पानी सुकिसकेपछि चिकन पाकिसकेपछि मजाले बबल्स आइरहेको छ, उम्लिरहेको छ। अब एकछिनमा हामी यसलाई छोप्छौँ, अर्को 5 मिनट जस्तो पकाउँछौँ, then हाम्रो खाना तयार हुनेछ। जी
सो 5 मिनटसम्म चाहिँ बरु म यत्तिकै वेट गर्नुभन्दा एउटा भिडियो हेर्ने हो कि क्या हो सेफ?
हुन्छ। अब
किनभने आज भ्युवर्सहरूलाई भिडियो पनि देखाएको छैन हामीले। सो 5 मिनट्सको लागि चाहिँ एउटा रमाइलो भिडियो देखाउँ होइन, एउटा रमाइलो भिडियो छ, हेर्नुहोस् आउनुहोस्।
अभियसली
त्यो बेलासम्म हाम्रो चिकन पनि पाक्छ र कस्तो बन्छ म चाहिँ टेस्ट गरेर भन्नेछु तपाईँलाई। So enjoy this video.
सिरीमा सिरिनी कान्छा हावा चल्यो बनैमा, लैबरी लै कान्छा के रोग लाग्यो मनैमा।
हेरिसक्नुभयो र मस्ती पनि लिइसक्नुभयो र हाम्रो यहाँ 5 मिनट पनि लगभग ओभर भइसकेको छ, किनभने यहाँको किचन एकदम यो खानाको स्मेलले पुरा भरिएको छ र I believe हाम्रो यो चिकन पनि मजाले पाकिसकेको छ जस्तो लाग्छ। Chef, is it like ready?
Obviously या हाम्रो खाना रेडी भइसकेको छ। अब
Okay, यो खानाको अरोमा यस्तो मजाले हाम्रो किचनभरि फैलिसकेको छ कि मलाई रेसिस्ट गर्न अलिक गाह्रै भइसकेको छ। सो सेफ, हामी के प्लेटिङतिर जाउँ त अब?
अभियसली अब खाना पाकिसकेपछि केलाई कुरेर बस्नु, अब खाना प्लेटिङ गरौँ।
ओके,
तपाईँ चाख्नुहोस्।
खाना पनि रेडी छ, खाना खाने मान्छे पनि रेडी छ।
हाम्रो भ्युवरहरूले चाहिँ कतिको मजा लिइराख्नु भएको छ हाम्रो खानाको सोमा, तपाईँले सिकिराख्नु भएको छैन छ के कस्तो छ, कमेन्टहरू प्लिज लेख्दै गर्नुहोला। त्यसको लागि हामी हृदयदेखि स्वागत गर्छौँ हजुरहरूको कमेन्ट्सलाई।
उहाँहरूले लेखी पनि राख्नु भएको छ। ओके सेफ, मनपर्छ एकदम भनेर पठाउनुहुन्छ टाइम टाइममा।
अभियसली ओके सो अब हाम्रो खाना पनि रेडी भइसकेको छ। अब हामी प्लेटिङतिर लाग्छौँ बिस्तारै। राइस साइडमा राख्दैछु मैले। म आज अलिकति आइल्यान्ड टाइपको प्रेजेन्टेसन गर्छु। आइल्यान्ड टाइपको भन्नाले अलिकति यो राइसलाई चाहिँ म माउन्टेन जस्तो बनाउँछु, अलिकति डाँडा जस्तो, अनि बिचमा खाली गरेर त्यसमा करीलाई राखिदिन्छु।
ओके ओके, ग्रेभी यमी, एकदमै मिठो होला जस्तो देखिरहेको छ सेफ।
लाइक धनियाँ फ्लेभरको लागि पनि धनियाँ, अनि हल्का यहाँ माथि पनि आइल्यान्ड जस्तो बनाएको भएर मैले हल्का रुख उम्रेको जस्तो कि।
ओके ओके, आइल्यान्ड माथि रुख उम्रेको जस्तो बनाइदिनु भएको छ होइन? ओके नाइस, एकदम अट्र्याक्टिभ कलरफुल देखिएको छ।
ओके, यो भयो तपाईँको खाना।
So I can't wait any more है, त्यसले गर्दा म चाहिँ हाम्रो डिस अब टेस्ट गरि नै हाल्छु कस्तो बनेको छ भनेर। Nice, properly cooked. Chef, के लाग्छ होला?
लाग्छ मलाई अलिअलि अब सायद केही कमेन्ट छ होला, तर कमेन्ट सुन्नु त म तयार छु।
यस्तो मिठो यो मिट भनौँ चिकन, मैले लाइफमा नै फर्स्ट टाइम खाएको भन्नुपर्छ। यति लाइक मिठो टेस्ट छ, सबै कुराको ब्लेन्ड पर्फेक्ट, राइससँग यस्तो राम्ररी गएको छ कि तपाईँले यो स्टाइलमा पकाउनु भयो भने तपाईँले कहिले पनि गेस्टहरूको अगाडि चाहिँ आफ्नो भन्छौँ तारिफ नपाउने चान्सै हुँदैन। You'll always get appreciated, you'll always be appreciated, किनभने यति मिठो बनेको छ यो, यमी भन्छ नि त्यस्तै भएको छ। Thank you so much chef.
Yeah welcome पुष्पाजी।
Okay, म एकछिनमा अझै अरू टेस्ट त गर्ने नै छु। अब हामी एउटा सानो कमर्सियल ब्रेक लिउँ र त्यो ब्रेकपछि हामी के लिएर आउँछौँ हाम्रो भ्युवर्सहरूलाई तपाईँ नै भनिदिनुहोस्।
ओके, यो ब्रेकपछि हामी एउटा वार जोन लिएर आउँदैछौँ दुईजना भाइहरूको बिचमा, उहाँहरू आउँदै हुनुहुन्छ र हामी will come back after this break.
Okay, take a short commercial break. Welcome back. Time भएको छ फाइटको। हाम्रो यो म्युजिक एट किचनको फाइट छ तर सधैँ एकदम रमाइलो हुने गर्छ र आजको रमाइलो फाइटमा को को आउनु भएको छ हाम्रो सेफलाई सोधिहालौँ एन्ड ढिला नगरिकन फाइट पनि इन्जोय गरिहालौँ। सो सेफ, आज को को आउँदै हुनुहुन्छ त वारियर्सहरू?
आज मेरो किचनमा आउँदैछन् कृष्ण श्रेष्ठ र Manish Saud.
My name is Manish Saud from third semester. Today I am going to prepare chicken curry with plain rice. Hope Chef sir will enjoy that. I think I am going to win this competition.
Namaste and hello everyone. I'm Krishna Shrestha from Silver Mountain School of Hotel Management, and today I'm gonna make Indian dish, or you could say it Nepali, and it is chicken curry with plain rice. Hope this will get me through this competition as a winner.
You have 30 minutes to prepare the dish, and in between that I will come and check your dish, how you are preparing. Good luck and do your best. Your time start now.
भइरहेछ, पाक्दैछ चिकनहरू। सो 15 मिनट लेफ्ट, 15 मिनट बाँकी छ। 15 मिनटमा बनाउनुहोस् आरामसँग, नहडबडेकन। ठिक छ, ठिक छ, बनाउनुहोस्। 15 मिनटपछि आउँछु म फेरि। अब
First of all, I'm so glad to be here by giving this opportunity by Music at Kitchen. My dish was perfect in a right time, in a right portion, and I'm waiting for safe results.
Well, we were out of time, and since this is my first time in Music at Kitchen, I was quite excited and nervous. Everything didn't go as smooth as I have thought, but luckily I finished my dish in time. Let's hope for better result and better remarks from the chef.
Intense fight देखिसक्नुभयो, result के हुन्छ त्यो लिएर आउनु छ एउटा सानो कमर्सियल ब्रेकपछि। Welcome back. Intense fight हेरिसक्नुभयो, भनिसकेको थिएँ टाइम रिजल्टको हो भनेर। रिजल्टमा कसले टाइटल जित्नुहुन्छ सोधौँ हाम्रो सेफलाई, कस्तो गर्नुभयो हाम्रो वारियर्सहरूले। सो सेफ, के गर्नुभयो त उहाँहरूले बनाउँदाखेरि?
आज उहाँले राम्रै खाना बनाउनु भएको छ।
ओके,
राम्ररी अब जुन पकाउने तरिकासँग मजाले भुटेर पकाउनु भएको छ, जुन टाइम टेबल पनि राम्ररी म्यानेज गर्नुभएको छ, मसलाहरू पनि मिलाएर राख्नुभएको छ। अब let's see अब उहाँहरूको टेस्ट कस्तो हुन्छ।
टेस्टमा चाहिँ अब कसले चाहिँ जित्छ होइन? सो test पनि गरिदिइहालौँ र हाम्रो भ्युवर्सहरूलाई चाहिँ आजको विनर को हो त्यो पनि अनाउन्स गरिदिइहालौँ।
या that's
सो फर्स्टमा कसको डिस टेस्ट गर्नुहुन्छ?
यस, पहिला म टेस्ट गर्दैछु हाम्रो मनिषजीको। सो मनिषजीको डिस हो यो।
ओके,
ओके, सो फर्स्टमा म some chicken
Manish एकदम नर्भस भएर हेरिराख्नु भएको छ सेफले के कमेन्ट गर्नुहुन्छ भनेर। So how is it chef, properly cooked
properly cook, good.
and rice
Rice also looks good, taste also good.
and cooked also properly?
Yeah, cook properly.
Okay, so Manish लामो सास फेर्नुहोस्, एकदम धेरै नर्भस हुनुपर्ने केही छैन।
Not so bad, it's good taste.
It's look अलिकति ड्राई देखिएको छ मात्रै। करी भनेपछि it should be little bit curry, होइन, लिटल ड्राई छ। ओके,
अर्कोचोटिलाई उहाँलाई फेरि लर्निङ अपर्च्युनिटी हुन्छ त्यो। अब हाम्रो कृष्णजीको डिस।
कृष्णजीको पनि इट्स
अच्छा, दुईजना एकदम नर्भस देखिरहनु भएको छ हाम्रो वारियर्सहरू, किन हो? छैन। ओके,
गुड टेस्ट, अलिकति लेस सिजनिङ मात्र छ, अरू स्पाइसेसहरूको फ्लेभर ठिकै छ, cooked properly,
Properly cooked and all,
everything is fine. अलिकति राइस चाहिँ ओभर कुक भएको छ, अलिकति म्यानेज गर्दा पानी अलिकति बेसी भएछ। That's all.
So आजको टाइटल चाहिँ कसलाई दिनुहुन्छ त सेफ?
आजको टाइटल अलिक गाह्रै छ। आजको टाइटलमा पनि लुक्समा जाँदाखेरि र टेस्टमा जाँदाखेरिमा both are looks good.
So winner of the week is?
The winner of the week is Manish. Okay, congratulations.
यो कम्पिटिसन जितेकोमा मलाई धेरै खुसी लागेको छ र मेरो हौसला पनि बढेको छ र अर्को कम्पिटिसनमा मैले धेरै मेहनत गरेर त्यो कम्पिटिसन पनि म जित्न चाहन्छु।
चाडबाडहरू सबै एकदमै रमाइलोसँग मनाउनु भयो होला। त्यो रमाइलोले तपाईँको लाइफमा सधैँ अझै रमाइलो ल्याइरहोस्, सधैँ रमाइलोमा बसिरहनुहोस् भन्दै आजको लागि बिदा चाहन्छु। अर्को हप्ता फेरि आउने नै छु। Till then, happy cooking. मेरो पुगिसक्यो छैन अवस्था नि।